अर्को सालबाट हामी टोलो लगाएर आउँछ।
होइन, के त उता गएर बस्छ। तिमी झन् यहाँबाट राम्रो।
हजुर।
ह्याप्पी ल्होसार।
आएको छ। जति पनि हाम्रो मृग वर्गमा हुने गुरुङ र गैर गुरुङ हो, उहाँहरू सबैको चाहिँ ह्याप्पी न्यु इयर भन्नुपर्छ। झाँकी डालु कार्यक्रम तमु युवा सन्जय गुरुङ राष्ट्रिय परिषद काठमाडौँद्वारा आयोजित तमु ल्होसार 75 झाँकी कार्यक्रम यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मूल ब्यानर अगाडि बढिसक्नु भएको छ। राष्ट्रिय पर्व तमु ल्होसार पोलो मृग वर्ग 75 को आह्वान, अस्तित्व र पहिचानहरू यहाँहरूले चाहिँ आफ्नो किसिमको नाचहरू प्रदर्शन गर्दै आउनुभएको छ र यहाँलाई म बिस्तारै बिस्तारै यहाँहरू चाहिँ अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ पक्ष गुरु, क्षेत्र गुरु, गोर्खा 18 श्रृङ्खला तमु समाज काठमाडौँबाट देखिरहेको छु। गुरुहरूको विदाई एवं फुलहरूको स्वागतसँगै बोन्पो लामा गुरुहरूको झाँकी र्याली नेपालमा लोप हुँदै गइरहेको यो बोन्पो लामाहरूलाई अलिकति भर्जना गर्नको लागि उहाँहरू चाहिँ आफ्नै किसिमको संस्थामा भेट गर्नुहुन्छ, आफ्नै किसिमको चाल छ, आफ्नै किसिमको तरिका छ। मैले देखिरहेको छु त्यहाँ चोखो पानीबाट हामीले चाहिँ चोख्याउँदै हुनुहुन्छ। आजको दिनमा सोच्यो भने वर्ष ल बिस्तारै अगाडि बढिदिनु स्वयंसेवक साथीहरू उहाँहरूलाई सहयोग गरिदिनु होला अगाडि बढ्नको लागि। त्यहाँ एकै ठाउँमा जाम भयो भने हामीले पछाडि पनि उठ बस नाचै हो। गुरुङको माझमा यो चल्ने एकदमै ल ल उठ बस गरेर गरेर अगाडि बढ्नु होला है। यहाँहरूलाई धन्यवाद छ। र मैले देखिरहेको छु यहाँहरू पनि आफ्नै नाचमा आउनुभएको छ। काठमाडौँमा रहनुहुने गुल्मीबाट काठमाडौँमा बसाइ सरेर काठमाडौँमा बसिरहनुहुने सबै गुल्मेली समाजलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले पनि धेरैभन्दा धेरै उपस्थिति जनाइदिनु भएको छ। यहाँहरूको लागि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु मूल आयोजक समितिको तर्फबाट। र अगाडि पछाडिको अलिक 75को आह्वान अस्तित्व र पहिचानको लागि तमुवानको अभियान सहित त्यसैभित्र आउनुभएको छ। आँधी खोला तमु समाजको घाँटो नाच पनि आँधी खोलाको सेरोफेरो, स्याङ्जाको आँधी खोलाको सेरोफेरोमा नाचिने यो घाँटो नाच हो। र आँधी खोला तमु समाजले आफ्नो घाँटो नाचलाई अहिलेसम्म बचाइराख्नु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म भने तपाईँहरू आफ्नो समयको अभावले गर्दाखेरि तपाईँहरूको बिस्तारै नाचलाई अगाडि बढिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने सबै नाच घाँटो अलि यतापट्टि नाच्ने अनि अरू सोरठी त्यतापट्टि नाच्ने होइन, सबैजना त्यहाँ उभियो भने हामीले चाहिँ त्यहाँ जाम हुन्छ है। धेरै धेरै धन्यवाद छ घाँटो नाचको लागि आँधी खोला तमु समाज। मैले देख्दैछु आँधी खोला तमु समाज हामीले सोलीमा सोली ढेकी सबै लिएर आएको देख्दैछु। हामीले चाहिँ ओढ्ने सेगु आँधी खोला तमु समाजको घर र पिङ सहित लिएर आएको मैले देखिरहेको छु। र पछाडि सोलठी नाच पनि देखिरहेको छु मैले। हाम्रो गुरुङहरूमा समाजमा अहिलेसम्म पनि सोलठी नाचहरू नाचिरहेको छ, यसलाई बचाइरहेको छ। तपाईँहरू बिस्तारै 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 नाच्दै अगाडि बढिदिनको लागि म अनुरोध गर्न चाहन्छु है। स्वयंसेवक भाइहरू, स्वयंसेवक साथीहरू, झाँकी मूल्याङ्कनका साथीहरू, तपाईँहरू अगाडि बढाइदिनु हुनको लागि अनुरोध चाहन्छु। धेरैभन्दा धेरै प्ले कार्ड सहित आउनुभएको छ, मैले देखिरहेको छु। मृग वर्गको स्वागत साथै कुकुर वर्गको विदायको चाहिँ प्ले कार्डहरू मैले देखिरहेको छु। र खेमा लिपिमा गुरुङको चाहिँ लिपि खेमा लिपि मैले देखिरहेको छु। र अनि यहाँ ठाडो भाका गीत पनि मैले देखिरहेको छु। ठाडो भाकामा उठ्ठा वर्ष गर्दै अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ धेरै धेरै आँधी खोला तमु समाजलाई अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले पछाडि देखिरहेको छु, तपाईँहरू अलिक अलिक छिटो आइदिनु होला। लमजुङ तमु समाज काठमाडौँ लोसारको फोलो 75को शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना। लमजुङ तमु समाज काठमाडौँ। यहाँहरू लमजुङ तमु समाज काठमाडौँलाई मध्येमा एउटा सशक्त समाज हो। यही समाजले पनि आफ्नो समाजको जति पनि यो परम्परामा रहने, संस्कारमा रहने कुराहरू उहाँले जोगाउनु भएको छ। मैले देखिरहेको छु ख्याप्रीहरू अगाडि आइराख्नु भएको छ, लामा गुरुहरू पछाडि आइराख्नु भएको छ। हामीहरूको परम्परा अनुसार चाहिने हाम्रो चाहिँ पुरोहितहरू उहाँहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछाडि मैले बोनपोलामा पनि देखिरहेको छु, लामा गुरु देखिरहेको छु, यहाँलाई धन्यवाद छ। लामा अनि ख्याप्री पनि देखिरहेको छु। बिस्तारै अगाडि बढाइदिनु हुनको लागि म झाँकी व्यवस्थापनलाई म अनुरोध गर्न चाहन्छु। सेवा समाज पोजो समाज काठमाडौँ अगाडि बढिदिनु होला, अगाडि बढिदिनु होला, अगाडि बढिदिनु होला। घनपोखरा तमु सेवा समाज पोजो समाज काठमाडौँलाई धेरै धेरै स्वागत छ। सानो सानो नानीहरूलाई स्वागत छ। त्यहाँहरू अगाडि अगाडि बढ्दै जानु होला। तपाईँहरूको सहभागिताको लागि धन्यवाद। हुन्छ हुन्छ, बिस्तारै अगाडि, बिस्तारै अगाडि बढ्नुहोस्, बिस्तारै अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। त्यो चाहिँ अगाडि अगाडि बढ्दै जानुहोस्। नाच्नेहरू पनि बिचमा नाच्दै आउनुहोस्, बढ्दै जानुहोस् है। घनपोखरा तमु सेवा समाज पोजोको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण तमु गुरुङहरू एक हौँ। हाम्रो लोसारको सार्वजनिक विद्या चाहियो भन्ने प्लेकार्डहरू देखिरहेको छु मैले।
धेरै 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 धन्यवाद छ यहाँहरूलाई। मैले त्यहाँ छाइटो नाच पनि देखिरहेको छु। हाम्रो सम्मान ग्रुपलाई हाम्रा अतिथिज्यूहरूलाई खाजाको व्यवस्था गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धादिङ तमु गुरुङ समाज काठमाडौँ उपत्यका, धादिङ तमु गुरुङ समाज काठमाडौँ उपत्यका तमु ल्होसार पोलो मृग वर्गको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण तमुहरू एक हौँ। धादिङ तमु गुरुङ समाज काठमाडौँलाई उपत्यकालाई स्वागत छ हाम्रो यस कार्यक्रममा। धन्यवाद छ। यहाँहरू चाहिँ आफ्नो नाचहरू लिएर आउनुभएको छ, आफ्नो वेशभूषामा आउनुभएको छ।
अन्य विशिष्ट अतिथिगण, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण समाज पछाडि चाहिँ एकछिन रोक्नु होला, त्यसपछि सुरु हुनेछ। यहाँहरू सबैलाई तमुयुला छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट लोसारै आसिमाला टक्र्याउन चाहन्छु। सबैमा लोसारले यो लोसारबाट सुख शान्ति र समृद्धिको कामना गर्दै छ्यादलो अभिवादन गर्न चाहन्छु। छ्यादलो। आज हामी देशको सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो सामु पाउँदा हामी अत्यन्तै गर्वले फुलेका छौँ, रमाएका छौँ। सर्वप्रथम म सारा गुरुङहरूको तर्फबाट यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको आगमनको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सँगै सुखी नेपाली र समृद्ध नेपाल बनाउने सपना बोकेर जुन अभियानमा उहाँ अगाडि बढिराख्नु भएको छ, त्यो अभियान सफल रहोस् र उहाँको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु। मलाई समय अभाव छ, थोरैमा आज चाडपर्वको दिन हो। सम्माननीय प्रधानमन्त्रीजी आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ, त्यसैले धेरै कुरा गर्न सुहाउँदैन पनि, सजिलो हुँदैन पनि, तर यसका बावजुद पनि हामी नेपाली नागरिकको अभिभावक, सरकारको प्रमुख हाम्रो सामु भएको बखतमा एक दुईवटा छोटोमा दुखेसोहरू पनि राख्नै पर्ने हुन्छ। त्यही हिसाबले म छोटोमा राख्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजी लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, राजाको एकदलीय व्यवस्थाको निम्ति, पञ्चायती व्यवस्थाको विरुद्धमा लामो समय जेलमा बसेको मान्छे हुनुहुन्छ। जीवनभर यो देशको जनताको विभेदको अन्तको निम्ति भाषिक विभेद, सांस्कृतिक विभेद, धार्मिक विभेद, धार्मिक अथवा आर्थिक रूपमा भएको जुन उच्च र निचको व्यवहार समाजमा जुन छ, त्यो सबै खालको समानताको निम्ति उहाँले जीवन दिनुभएको छ। तर उहाँले शासन प्रारम्भ गर्नुभएको दोस्रो कार्यकालमा राजा महाराजाले राजाले दिएको होइन, गणतन्त्र आएपछि अन्तरिम सरकारले दिएको 35% आदिवासी जनजातिहरूको निम्ति जम्मा 5 दिन सार्वजनिक बिदा मध्येमा तमुहरूको लोसारको सार्वजनिक बिदा कटौती भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष दुःख व्यक्त गर्न चाहन्छु। गुरुङहरू योबाट आन्दोलित छन्, त्यही आन्दोलनको क्रममा यो लोसार रहेको कुरा पनि म विशेष निवेदन गर्न चाहन्छु। यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको सरकारबाट हामीले सुन्यौँ कि समृद्धिको निम्ति गाह्रो भयो अरे। अहिलेको बिदा जो 52 दिन शनिबार बाहेक 15 दिनलाई हेर्ने हो भने सम्माननीय प्रधानमन्त्रीजी एउटै समुदायको 12-12 दिन छ। उहाँलाई दिनुभएकोमा हाम्रो कुनै गुनासो छैन, तर यो अहिलेको सार्वजनिक बिदाको व्यवस्था कुनै पनि अर्को धार्मिक र सामाजिक समूहलाई दिएको छैन। एक किसिमको व्यवस्थाले सरकार सबै जात जाति भाषा भाषी र धार्मिक समुदायको साझा होइन कि भन्ने प्रश्न हाम्रो मनमा रहन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसैले हामी भन्न चाहन्छौँ, समृद्धिको निम्ति सबैको साझा अभिभावक हो अहिलेको सरकार भन्ने अनुभूति दिलाउन सक्यो भने मात्रै समृद्धि सम्भव छ। र यसको निम्ति यदि एक दिन गुरुङहरूको 15 पुसको लोसारको बिदाले देशलाई आर्थिक रूपमा कुनै गाह्रो परेको छ, समृद्धिमा अप्ठ्यारो परेको छ भने गुरुङहरू सरकार राज्यलाई समृद्धिमा अगाडि बढाउनको निम्ति तपाईँलाई साथ दिएर दिनको समयमा मात्रै होइन, रातको समयमा पनि काम गर्न तयार छौँ, सरकारलाई साथ दिन तयार छौँ। तर यो किसिमको विभेदको अन्त हामी कदापि मान्दैनौँ। र 4 नम्बर प्रदेशमा सरकारले बिदा दिएको छ, तर हामीले धन्यवाद भन्न सकेका छैनौँ र भन्दैनौँ पनि, किनभने उहाँलाई राम्रोसँग थाहा छ यो टुँडिखेल 4 नम्बर प्रदेशमा पर्दैन। यहाँ जम्मा भएका पनि गुरुङ हुन्। उहाँ 1 नम्बर प्रदेशको झापाको निवासी हुनुहुन्छ। झापा 1 नम्बर प्रदेशमा पनि गुरुङहरू छन्। त्यसैले यो गुरुङहरू त यो देशमा मात्रै होइन सम्मान्य प्रधानमन्त्रीज्यू, विदेशमा तपाईँले हेर्नुहोस्, बेलायतमा तमुजी युकेले जुन नेपाली मेला गर्छ, नेपाली राजदूतावासले नगर्ने काम हामीले गरेका छौँ। त्यसैले यो देशमा गुरुङहरू 4 नम्बर प्रदेशभित्र मात्रै होइन, संसारभरि गरेका रहेका छन् र उनीहरूले नेपालकै प्रतिनिधित्व गरेका छन् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यहाँलाई स्मरण मात्रै गराउन चाहन्छु, मिडल इस्टमा शुक्रबार र शनिबार दुई दुई दिन सार्वजनिक बिदा छ। युरोपको कयौँ मुलुकमा चाहिँ शनिबार र आइतबार दुई दुई दिन बिदा छ। त्यसैले यसले हामीलाई समृद्धि ल्याउँदैन। सम्मान्य सभा प्रधानमन्त्रीज्यू, हामी आज देशभरि लोसार मनाउँदैछौँ, संसारभरि लोसार मनाउँदैछौँ, तर हामीले जसरी गर्वले फुलेर जसरी हामी खुसीले मनाउनु पर्ने हुन्थ्यो त्यो मनाउन सकिरहेका छैनौँ। हामी हजुरको कार्यकालमा तपाईँलाई विरोध गर्न चाहन्नौँ, साथ दिन चाहन्छौँ, जय जयकार भन्न चाहन्छौँ। त्यो जय जयकार यसैपल्टदेखि तमु लोसारको जुन सार्वजनिक बिदा खारेजी भएको छ फेरि पुनर्स्थापित भयो भनेर यहाँको उद्घोष भएपछि हामी हजुरको एकदम जय जयकार गर्न तयार भएको कुरा स्मरण गराउन चाहन्छु। म अन्तमा फेरि पनि भन्न चाहन्छु, एकपटक हजुरले पनि सम्झिदिनुहोस्, यो देशको स्टेटको राज्यको प्रमुख एकजना महिला हुनुहुन्छ। हजुर यो देशको सरकारको प्रमुख हुनुहुन्छ। प्रतिनिधि सभाको सभामुख हेर्नुहोस्, राष्ट्रिय सभाको सभामुख हेर्नुहोस्, यो देशको सेनाको प्रमुख हेर्नुहोस्, सुरक्षा निकायको जनपदको प्रहरीको हेर्नुहोस्, अथवा चाहिँ सशस्त्रको प्रहरीको हेर्नुहोस्, अर्को सुरक्षा निकायको हेर्नुहोस्, मुख्य सचिव हेर्नुहोस्। यो सबै हेर्दा यहाँ लोसार मनाउन आउने मान्छेहरूको अनुहारसँग मिलेको छैन प्रधानमन्त्रीज्यू। त्यहाँ त्यस्तो हुनु र हाम्रो लोसारको बिदा काटिनु कुराले मुलुक सबैको साझा हो भन्ने अनुभूति आउँदैन। र सँगै नेपाली काङ्ग्रेस जो प्रतिपक्षी दल हो, उसको नेता वरिष्ठ नेताजी पनि हुनुहुन्छ। हामीले सरकारको यस किसिमको कदममा नेपाली काङ्ग्रेस प्रतिपक्षको आवाज सुन्न पाएका छैनौँ। त्यो आवाज सुन्ने चाहना सारा गुरुङहरूको भएको कुरा म निवेदन गर्दै फेरि पनि लोसारै आशीमाला टक्र्याउन चाहन्छु, सबैलाई लोसारको शुभकामना टक्र्याउन चाहन्छु। यत्रो कार्यक्रम जो हामीले काठमाडौँमा गरेका छौँ त्यसको निम्ति सरकारको तर्फबाट केही न केही कोसेली दिनुपर्छ कि पर्दैन त्यो म धेरै भन्न चाहदिनँ, उहाँले बुझ्ने कुरा हो। र त्योभन्दा पनि ठुलो कुरा भनेको के हो भन्ने कुरा भने हाम्रो स्वाभिमान हो, हाम्रो पहिचान हो, त्यो सबभन्दा ठुलो कुरा हो। यसलाई यहाँले मनन गर्नुहुनेछ र यही मञ्चबाट लोसारको बिदा लगायत अन्य 35% आदिवासी जनजातिहरूको 5 दिन बिदा सार्वजनिक हुने, पुनर्स्थापित हुने घोषणा सम्माननीय प्रधानमन्त्रीज्यूबाट हुने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। साथीहरू।
मलाई राम्ररी सम्झना आउने, त्यस बेला मैले दारी पालेको थिएँ। अलिक समय बुझिनँ, मोरख मोरख भन्छन्, के भन्दा रहेछन् भन्छु। मेरो बारेमा कुरा गर्नु पऱ्यो भने मोरख भन्दा रहेछन्, दारी भएको भन्दा रहेछ। अलिक पछि मात्रै थाहा पाएँ मैले, मेरो बारेमा कुरा गर्दा दारीवाल भन्दा रहेछन्, नबुझोस् भनेर। तर मैले अलिक पछि पछि केही केही शब्दहरू बुझ्न पनि थालेँ। जे होस्, गण्डकीमा बसेको छु, स्याङ्जा बसेको छु, पोखरा बसेको छु, त्यसो भएर मलाई त्यहाँको संस्कृति थाहा छ। देशका अरू भाग पनि मलाई अलिअलि थाहा छ, किनभने म 77 जिल्ला सबै घुमेको छु, 77 जिल्लै घुमेको छु, विभिन्न जात जाति भेटेको छु, भाषा भाषीसँग कुरा गरेको छु, तिनका कला संस्कृतिहरू हेरेको छु र मैले तपाईँहरूका देशका विभिन्न भागका भाकाहरू, गीतहरू, संस्कृतिहरू, धुनहरू, लयहरू, गीतहरू ती पनि हेर्ने, नाचहरू हेर्ने र परम्परागत झाँकीहरू हेर्ने त्यो पनि मैले मौका पाएँ। मलाई यहाँहरूले आमन्त्रण गर्नुभयो, यसका लागि म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको एउटा स्मारिका सार्वजनिक भएको छ, खुसी व्यक्त गर्न चाहन्छु र पुस्तक विमोचन भएको छ। म लेखक साथीलाई धन्यवाद भन्न चाहन्छु, यस्तो पुस्तकहरू लेख्दै जानुहोस्। सिडी पनि आज सार्वजनिक भएको छ, हामीले सुन्यौँ। अलिकति हल्ला खल्लामा भएको हुनाले धुन मात्रै मिठो लाग्यो, अरू त त्यति मेलो पाइएन। जे होस्, सबैमा मेरो धेरै धेरै शुभकामना। यस नयाँ वर्ष यो फोलोको प्रवेशको सन्दर्भमा सबैमा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
आदिवासी जनजाति सङ्घका अध्यक्षले भन्नुभयो। अब यो मलाई के भन्नु छ भने यो चाहिँ उहाँहरू भन्नको लागि भन्ने रहेछ, कुराको लागि कुरा रहेछ, काम त केही रहेनछ। मलाई लागेको थियो नेपाली काङ्ग्रेसको सरकारले गिरिजाबाबुको नेतृत्वमा सरकार हुँदा नेपाली काङ्ग्रेसको सभापति यो तमु ल्होसारको लागि बिदाको व्यवस्था गरेको थियो, जनजातिका विभिन्न पर्वलाई बिदा दिएको थियो, तर उहाँहरू आएर त्यो बिदा कटौती गर्नुभयो र भन्नुभयो विकास गर्नु छ, समृद्धि ल्याउनु छ। हामीलाई पनि लाग्यो यो समृद्धि ल्याउनको लागि बिदा कटौती गर्नुभएको हो कि साँच्चै के हो, अलमलमा परेकै हो हामी। तर आज आएर के बुझिएको छ भने यसले यो बिदा कटौतीबाट समृद्धिको कतै पनि लक्षण देखा परेको छैन, कतै पनि त्यो कुरा भएको छैन। यो चाहिँ एउटा चाहिँ के रहेछ, अहिले भर्खरै चाहिँ उहाँहरूका व्यवहारबाट प्रष्ट भएको छ कि केवल सत्तामा पुग्नको लागि मात्र नारा रहेछ। त्यसकारण हामी सत्ताको लागि मात्र होइन, नेपाली काङ्ग्रेसले, हाम्रो पार्टीले यो मुलुकमा सबै जनजाति, जात जाति, धर्म संस्कृति सबैलाई, सबैको सम्मान, सबैको संरक्षण, सबैको इज्जत प्रतिष्ठा सबैलाई समान रूपमा हुनुपर्छ भन्ने विश्वास राख्दछ। अहिले भर्खरै हाम्रो महासमितिको सम्पन्न भएको छ बैठक। हामीले विधान बनायौँ, सबै क्लस्टरका मान्छेहरूलाई हामीले नेतृत्वमा, पार्टीको नेतृत्वमा पुग्ने एउटा बाध्यकारी व्यवस्था हामीले गरेका छौँ। यस्तो विधान कसैको पनि छैन। नेपाली काङ्ग्रेसले जो विधान बनाएको छ, नेपाली काङ्ग्रेसको अब नेतृत्व तहमा, नीति निर्माणको तहमा अब यहाँका महिला, आदिवासी, जनजाति, दलित, मुसलमान, थारू सम्पूर्णको अब त्यहाँ पहुँच भएको छ। हामी त जे भन्छौँ त्यो गर्छौँ, उहाँहरू जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, उल्टो गर्नुहुन्छ, फरक यति नै हो। त्यसो भएको हुनाले नेपालको जुन संस्कृति छ, नेपालको जुन परम्परा छ, नेपालको जुन गौरव छ, वास्तवमा विदेशीहरूको लागि पनि एउटा आकर्षणको क्षेत्र भएको छ। हाम्रा हिमाली, पहाडी, हाम्रा मधेसी, हाम्रा जनजातिहरू, आदिवासीहरू, यिनीहरूको कल्चर, यिनीहरूको संस्कृति, रहनसहन हेर्न विश्वभरिबाट मानिसहरू ओहिरिएर नेपाल आउँछन् र यो एउटा हाम्रो सम्पदा बनेको छ, हाम्रो सम्पत्ति बनेको छ। त्यसकारण चाहिँ हामीले हाम्रो सम्पत्तिलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सम्पदालाई हामीले बचाएर राख्नुपर्ने छ। म आदिवासी जनजातिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्दछु, हामी पहिचानको कुरा गर्दछौँ, हामी संस्कृतिको कुरा गर्दछौँ, हामी आफ्नो प्राचीन परम्पराको कुरा गर्दछौँ, तर आज त्यसमाथि विदेशी आक्रमण भइरहेको छ, विदेशी संस्कृतिको अतिक्रमण भइरहेको छ। त्यसबाट पनि अब हामीले बचाउनु पर्छ। हाम्रा रहनसहन, हाम्रा मठ मन्दिर, हाम्रा गुम्बाहरूलाई हामीले जोगाउनु पर्ने अवस्था, चुनौती पनि अहिले आएको छ। यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनुहोला।
आदिमा छाजालो सिल्लो नाल्दो छाचालो तान तममैलाई फोल सारस आसीमालमो खिलो कुकुर वर्गको विदाई र फोलो मृग वर्गको स्वागत गर्दा यस तमु ल्होसार 2075 को पावन अवसरमा देश विदेशमा रहनुभएको सम्पूर्ण तमु गुरुङ बन्धुहरू लगायत सम्पूर्ण देशवासीहरूमा म श्रीप्रसाद गुरुङ, तमुले छोज्ने गुरुङ राष्ट्रिय परिषदका उपत्यका प्रमुख र यस तमु ल्होसार 2075 मूल आयोजक समितिको संयोजकको तर्फबाट मङ्गलमय शुभकामना आशीमाला छ्याजालो व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएको सम्मान्य प्रधानमन्त्री केपी ओली शर्माज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा रहनुभएको तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषदका श्रद्धेय अध्यक्ष रेशम गुरुङज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, सङ्घीयता समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष जगत बरामज्यू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, विभिन्न मन्त्रालयबाट पाल्नुभएका सचिवज्यूहरू र आज सम्मानित हुनुभएको व्यक्तित्वहरू र तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषदका सम्पूर्ण पदाधिकारी एवं सङ्घ संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण तमु सङ्घ संस्थाहरू र सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल बहुधर्म बहुसंस्कृत मुलुक हो। यहाँ विभिन्न धर्म र संस्कृति मान्ने जनजाति छन् र त्यहाँ त्यसमध्ये गुरुङ जाति पनि एउटा सांस्कृतिकका धनी जाति हो। यहाँ विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यकामा बसोबास गर्ने गुरुङ समुदायको संयुक्त रूपमा यस टुँडी खेलमा गुरुङहरूको महान पर्व तमु ल्होसार भव्य र सभ्य रूपमा सम्पन्न गर्न सांस्कृतिक महत्त्व दिनुहुने हाम्रा आदरणीय गुरु पुरोहित पचु खेब्री बोन्पो लामा र महायानी लामा र उपसमितिका संयोजक एवं सदस्यहरू, तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषदका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, संरक्षक परिषदका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अनुगमन निर्देशन समितिका सदस्यज्यू, तमु युला छोज्दी गुरुङ महिला राष्ट्रिय परिषद लगायत पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू, शिक्षाकर्मी साथीहरू एवं तमु सङ्घ संस्थाका अध्यक्ष र पदाधिकारीज्यू र जावलाखेल सदस्यको पावन अवसरमा सफलतापूर्वक सम्पन्न गर्न मुख्य प्रायोजक जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज लगायतका आफ्ना तहबाट सहयोग गर्ने भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आउने फोलो सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै यस खिलोको सबैको सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै म आजको यो औपचारिक कार्यक्रम यही अन्त भएको र अब हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुन लागेको जानकारी दिँदै म पनि हजुरहरूसँग बिदा हुन चाहन्छु। जय तमु, जय ल्होसार।
खस्यो वन पाखा